राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सबैको निशानामा छन्। राजनीतिक दलहरूको निशानामा परेका लामिछाने यहाँसम्म आइपुग्दा सहकारी पीडितहरूको तारो बनिरहेका छन्। सहकारीमा आफूहरूले जम्मा गरेको रकममा लामिछानेले रजगज गरेको थाहा पाएपछि पीडितहरू निकै आक्रोशित भइरहेका छन्। पछिल्लो समय लामिछाने जहाँ पुग्छन् त्यही उनीहरू विरुद्ध नाराबाजी हुँदै आएको छ। कतिसम्म भने आफ्नै निर्वाचन क्षेत्र चितवन 2 मा समेत लामिछाने विरुद्ध प्रदर्शन र नाराबाजी भइरहेका छन्। एक रिपोर्ट।
सर्वसाधारण जनता ठग्दा कतिसम्मको हैरानी खेप्नु पर्दो रहेछ भन्ने कुराको अनुभव रवि लामिछानेलाई राम्रैसँग भएको हुनुपर्छ। केही समयसम्म जनताले दुःखजिलो गरेर सहकारीमा जम्मा गरेको रकममा लामिछाने र उनका सहपाठीहरूको रजगज नै चल्यो। लुटको धन फुपूको श्राद्ध भने झैँ सित्तैमा पाएको रकमको चरम दुरुपयोग भएपछि त्यसको वास्तविकता एक एक गरी बाहिर आउँदैछ। राजनीतिक वृत्तदेखि सर्वसाधारणको तहसम्म यसको मुख्य पात्रका रूपमा लामिछाने अघि देखिन्छन्। सार्वजनिक छवि भएको हुनाले लामिछानेप्रति सबैको नजर रहने नै भयो। कुनै बेलामा उनका व्यावसायिक मित्र गितेन्द्र बाबु राई जीवी फरार हुँदा लामिछानेमाथि निकै प्रश्न तेर्सिएका छन्। सहकारी छानबिन विशेष समितिले उनीमाथि कारबाहीको सिफारिस गरिसकेको छ। सहकारीको रकम दुरुपयोगमा लामिछाने दोषी भएको तथ्य र प्रमाणसहित सरकारलाई प्रतिवेदन बुझाइएको छ। प्रतिवेदनकै आधारमा छविलाल जोशी पक्राउ परेका छन्। यी प्रतिवेदन लामिछानेका लागि गलपासो बनिरहेको छ। पहिले जस्तो आफू पन्छिन उनले जे बोले पनि जनताले पत्याउने अवस्था थियो, तर अब उनलाई जनता प्रश्न उठाउने ठाउँमा पुगेका छन्। कुनै समय जनतामा जाँदा वाहवाही पाउने लामिछाने अहिले कतै नाराबाजी त कतै कालो झण्डाको सामना गरिरहेका छन्। सहकारी पीडितहरूले जहाँ भेट्यो त्यहीँ मुर्दाबादका नारा लगाउन थालेका छन्।
संसदीय छानबिन समितिले उहाँलाई एक हिसाबले दोषी नै देखाएको छ। तपाईँको चाहिँ कारवाही गर भनेर सिफारिस गरेको छ र गोर्खा मिडियामा 65 करोड पैसा गएको देखिएको छ। अब त्यो 65 करोडको तपाईँ भागीदार हुन पर्यो, हामीलाई पैसा चाहियो, हामीलाई चाहिँ जसरी भए नि बचतकर्तालाई पैसा चाहियो। हामी सहकारी पीडितमाथि नै दमन गर्ने र सहकारी पीडितलाई न्याय दिनुको साटो उल्टो पीडकलाई नै जोगाउनेतिर सरकार लाग्यो।
जुन रूपमा लामिछानेलाई जनताले सहजै पत्याएका थिए, सोही अनुरूप उनका गतिविधि अघि बढेको भए आज धेरै जनता उनको पक्षमा उभिने थिए। विगतदेखि नै विवादित पृष्ठभूमि बनाएका लामिछानेलाई जनमतले राम्रैसँग सम्मान गर्यो, तर जनमतको सही सदुपयोग गर्नमा उनी चुके। उनी राज्यको नजरमा सहकारीको रकम अपचलनको कारबाही सिफारिसमा परेका छन्। अब उनी कानुनी कटघरामा आउनु बाहेक अर्को विकल्प छैन। राज्यले आफूलाई प्रतिशोध र षड्यन्त्र गर्न खोजेको भ्रम सिर्जना गरेर उनी उम्किन खोजिरहेका छन्, तर अब उम्किन सम्भव रहने छैन।
जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्रा 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन, बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ।
जनताको पसिनाको कमाइलाई उडाउने जो कोही भए पनि कारबाही हुनुपर्छ भन्ने आवाज बलियो छ। लामिछानेमाथि उठेका प्रश्न र प्रतिवेदनले देखाएको दोषले उनी कानुनी कटघरामा आउनुको विकल्प छैन। कानुनले उनलाई निर्दोष साबित गरिदियो भने उनको जय जयकार हुने नै छ, अन्यथा ठाउँ ठाउँमा हुने विरोधको सामना लामिछानेले गर्नै पर्ने देखिन्छ। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।